कसरी जाने यस्तो छ बाटो ठाउँमा आयो कि मोबाइल त यति खस्यो भने केही भयो भने भेजा हुन्छ। ल हाल्नु पहिलो गाँठ। के त हो, घिउ हालेको? घिउ र भात हाल्यो।
रोपाइँदा पनि हिउँ र भात त खान्छन्।
स्वाट्टै खनाउनु न सबै।
किन गोरु छ कि होला?
छैन होला। सफा आइछ नि पानी त। हजुर कस्तो दुखले, कस्तो दुखले।
पनि
हेलो एन्ड नमस्ते, welcome back to my new video. I hope सबैजना सन्चै पनि हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। अनि भर्खरै उठेको, सिधै साथीको उता क्या दाइको उठेर अनि घरतिर आएको। अनि आज चाहिँ रोपेँ। हिजो बर्थडे पनि थियो अनि सायद भ्लग छुट्टै छुट्टै हाल्न पनि सक्छु। हिजो चाहिँ एकजना खत्रै प्र्याङ्क हान्यो अनि भने पनि छैन, प्र्याङ्क हो भनेर नि भनेको छैन, त्यत्तिकै उयसहरू क्या मेरै बारेमा हानेको हान्न नि त्यो भिडियो नि हेर्दैन होला, सायद यसैमा आउनु पनि सक्छ। अनि घर पनि पुग्न लागिसकेँ अहिले, उनी घर गएर भेटौँला त।
पोला
अहिले थाहा पाउँछु के रहेछन् अनि।
यिनै हो यो भनेर। कतिचोटि फोन गर्नुभयो मलाई बोलाउनु भएको छैन भनेर उधम थियो अरे।
यहाँ चढाइदियो दाइलाई चाख्नु। पोला
के रो मटर
सुकेको मटर त हो नि।
तपाईँले पनि यति खानु न, अचार आउनु तपाईँलाई।
तपाईँले भात खाइसक्नु, मैले खा छैन।
हात तोर्न हौ।
भिडियो त बनाएको छैन त्यहाँ।
मैले अहिलेदेखि त बनाएँ।
बनिरहेको छ।
कसैले केही हेर्दैन के
मम्मी, भिडियो बनिरहेछ।
होइन काटे है त्यो भनेको चाहिँ
के भनेको कौनवाला त्यो मैले कहाँ राख्छु र?
सबै जग्गा राख्छ। त्यत्रो केला होला नि।
दाइलाई होइन र
खानुहुन्छ यति खानु नि अरे।
चाख्नु त नुन चाख्नु नुन र
तपाईँलाई त उता त जाँदा मिठो नि है।
काट्छु कि काट्छु।
चुप छ न चाख्नु।
तिमीलाई त दिइहाल्छ नि।
निकाल्ने झिक्ने
होइन दुई तिनवटा डब्बामा के लिएर राख्नु भाँडामा यति त्यसैबाट कटौरा झिक्यो।
अँ त्यही हो। जाउनु।
हेर्नुहोस् न।
अर्को जाँगे ल्याउ न अब यहाँ माथिबाट।
मेरो हेर्नु न त्यसलाई।
कहाँ हो कहाँ हो, अस्ता चामल खाएर आउनु पर्ला। ल ल अँ भर्खर यहाँ एरिया खान्छ अझ। हामी यहाँ मैले आएका गरौँ भने ल।
पानी। म त आज त मोबाइल निकाल्दैन, हिजै पानी खा मोबाइल।
अर्को पनि हो ल्याएको। मैले ल्याउनु नभने मेरो पनि ल्यायो भने कति कति छ।
दुइटै त केही भयो म जिम्मेवारी भयो नि।
जिम्मेवारी कहीँ बनाउनु गर्ने कमाइ तमाइ छैन, कहाँबाट किन्ने?
बनाइदिए त भयो नि।
जिम्मेवार गर्न त नहुने।
पैसा बलिदिनु पर्ने होला क्या भन्नु।
बिचरा उहाँ एउटा रोछ त अहिले पैसा बङ्गलादेशका पैसा आएनन्, दसैँमाको नाम लागि बाबु आउँदैन नखाने गाडी आफ्नो हुन्छ। त्यही ल्यापटप बनाउ अरे कि त्यही पनि के भएछ र कहाँ भइरहन्छ।
बनाउँदाखेरि सबै आएको भए पर बनाइदिएँ, रोपिदिन्थेँ। अहिले उता परदै गएर पुरै त धाउले गराइदिन्छु नि, एकै ठाउँमा ल्याएर अनि थाहा पाउनुहुन्छ।
भेट्यो भने नभेट्यो भने आबेको मनको डाँडमै।
सो फ्याम पानीले आएको त आएन होला, त्यही पनि भिडियो गरेको। मोबाइल फेरि दाउमा खाएको यस्तो खोलामा खस्यो भने भ्याइयो। अझ मेरो मोबाइल नि होइन, मम्मीको हो। अनि पानी लिन जाँदैछु यहाँ गेलेनहरू छाता ओढेर जानु परेको कि पानी आएको त्यत्तिकै उसर्न पनि मिलेको छैन कि। यस्तो धमिलो आएको नि यो बर्खामा फेरि यस्तै हुन्छ क्या। अब त 1% नि आउन कि, अड्कायो भने भेजा हुन्छ। ब्लग गरौँ भनेको बगाउला है मलाई। यस्तो छाला आएको कि नभए त बगाउँथ्यो नि, जत्रो ठुलो होला नि पर्खिन्छ पक्न त। यत्रै थियो यो खोलो, अहिले 2-4 दिन एक दिन पानी आयो भने ठुलो हुन्छ क्या। पानी लिन जाँदा नि यत्रो बेर बोल्नै पाइनँ के, त्यता काम भएको भइ भयो। अनि पनि त्यसपछि भिडियो गर्न नि पाइएन। बिच बिचमा बोलेको भिडियो त हालिदिन्छु हाल्नलाई, त्यही पनि भिडियो गर्नै पाइएन। अब कसरी जाने यस्तो छ बाटो, दाउमा आयो कि मोबाइल त यति खस्यो भने केही भयो भने भेजा हुन्छ। म लैजान भन्नुभएको थियो, ल्याएँ, बास दुखाउने भयो। पानी भर्ने ठाउँ नि आयो यहाँ, ट्याक्क राम्रो पानी नि छ, मूलको हो पानी, जमिनदेखि निस्केको कि पुरै सङ्लो आउँछ। यस्तो धमिलो चाहिँ आउन्न, सङ्लो त यो नि आउँछ, पानी आइरहनु आएन भने। त्यही पनि अब पानी लिएर गएर भेट्छु है त। अब त्यहाँ खेततिर जान्छु होला, त्यहाँ खाना पकाउनु मम्मी नि आउनु छ। अनि बोल्न पनि पाएको थिइनँ, यत्र बेर भ्लग गर्न पनि पाएको थिइनँ। अब यहीँ खोला आउँदाखेरि यो भ्लग गर्न पाउनु त कि त त्यहाँ खाना पकाउने ठाउँमा गर्छु, अनि खाना खानेर जाने बेला गर्छु है त। अब यस्तै भयो भिडियो चाहिँ। यो भिडियो सायद ठिकै ठिकै भएको होला, सबै जोड्दाखेरि त ठिकै हुन्छ होला। कस्तो भयो के भयो थाहा चाहिँ छैन कि कामले जो बिहान कति 10 बजे आएको, बाबा चाहिँ 8 बजे आउनु थियो, म चाहिँ 8 बजे खेतमा आउनु थियो, म चाहिँ 10 बजे आएको। काम पनि त्यति थिएन भनेर बाबाले केही नि काम गर्नु हुन्छ कि काम गर्नुहुन्छ कि भनेको गर्न हुन्छ। अनि म आएर लगभग सबै जो गरेँ, बाबाले बिउहरू नि उसो गरिदिनु, उतै खेततिर गएर भेटौँला है त। अहिले त्यहाँ रोपेको ओरेको भिडियो गीत गाएको ओरेको नि हालिदिन्छु। अब पानी लिएर जान्छु है त, खिचिन्छ। ल हाल्नु पहिलो गाँठ। के कि त घिउ हालेको, घिउ र भात हाल्यो,
रोपैना पनि हिउरो भात त खान्छन्।
स्वाट्टै खनाउनु न सबै,
तिनीहरू गोरु छ कि होइन?
छैन होला। सफा आइछ नि पानी त। हजुर कस्तो दुःखले
अब ढोको
कस्तो दुःखले
पठाएर रहेछ। अब जानु पाउँदैन, पुग्छ एक
नपुग्नु सक्छ खाने बेला,
पुग्छ।
नपुगे भएर एक गिल्ले ल्याउनु त नि।
सीता दिदीले तातो पानी ल्याउनु ह, आइलीले तातो पानी ल्याउनु ह।
यस्तो धुवा भए कुना पकाएर यो
कुना
यस्तो वाला हुनु पर्थ्यो कि रेलिङ जस्तो होइन, तानेर लाउनु मिल्ने
कोबाट हुनु छ, छड हालेर बनाउने हुन्थ्यो क्या।
मतलब छैन कोही त।
जम्मैलाई पकाउनु पर्छ, बनाउन पर्दैन।
तपाईँले बनाउनु भने बनाइदिनुहुन्छ आएर बरु। म त दिन्थेँ पैसा।
बर्खाभरि पकाउनु पर्छ, कहिलेकाहीँ केही पर्दा नि यहीँ बस्न पर्न सक्छ, बस्न नि त पर्छ नि कहिलेकाहीँ केही भयो भने त, पानी नलाग्यो भने। हेर त धुवाले केही देखिए होइन। लौ मेरो भ्याएकै भ्यायो भिडियो सबै।
यता पानी देखाउँछु बच्चा।
यहाँ भिडियो आएन। आज त मैले एकचोटि नि गरेको छैन कि, मेरो काम सिद्धियो यहाँ।
अँ, छाता छाता ओढेर जाऊ जाऊ, नलटिकिन जाऊ।
म गएँ हुन्छ।
तिम्रो मोबाइल छ कि?
मेरो मोबाइल त झोला
मलाई यस्तो यहाँ लाइट बाल्न आउन चाहिएन नि।
त्यहीँदेखि निकालेर बाल्न ला न।
खोल्छ नि लक नखोले पनि।
मोबाइलले कहाँ ए यता राखेको हो। झोला नि यस्तो हिलो भएको, चेन पनि बिगार्दै सत्यानाश पार्दै। यहाँ हेर्नुहोस् त
देऊ एकछिन बाल्छु।
मोबाइल यस्तो छ होइन होइन, अनि यस्तो गर्दाखेरि के यहाँ भन्छ होइन, यो माथिल्लो बटन के यस्तो दाबेपछि होइन यो भयो होइन, सुन्नु न होइन, अनि यहाँ यस्तो तान्दाखेरि यस्तो भन्छ होइन होइन, अनि यहाँ हेर्नुहोस् त माथिल्लो बटन के पहिला हेर्नु न, यहाँ यस्तो भन्नु होइन, यो दाबिदिने अनि तान्ने, अनि
खोलिदिएर जाऊ कि भन्ने मौसी यहाँ। बालिदिएर जाऊ, बालिदिएर जाऊ। अब हातमा खर्च पर्छ। नलटिकिन जाऊ।
आउनु न तपाईँ अब, किन लास्ट टाइम भ्याउने बेला त जानु पऱ्यो नि।
म त आउनु त्यहाँ आउनु पर्छ। आयो ल जा।
लाइट बालेर जाऊँ म,
लाइट
देखिए छैन भन्दै जान्छु। अब म गएपछि ल्याएकै ढुक्क हुनु, आउनु है सकेसम्म। सुन्न आऊ, चाँडै पाएको भने आउनु होइन होइन, बाबालाई मैले पठाइदिन्छु। यसो मलाई फोन हान्नु न यसमा। ए लक खुले होइन होइन, खोलिदिउँ र लक नि, फोन हान्नु के अरे उठाउन मिल्छ, जान्न सकेर ल्याउन त चलाइरहन खाने।
कौनले हान्यो? कौनले हान्यो? कौनले हान्यो?
सो त्यही हो, अब खेतमा जानुपर्ने हुन्छ। हालत फेरि यस्तो छ के भन्नु, सायद म नआएको भए त रोपाइँ हुन्थेन सायद पनि। अनि खोलो चाहिँ यत्रो भए नुहाउने भनेको, तर धमिलोमा पुरै झन् चिलाउँछ भनेर नुहाउने जस्तो कुरा भयो। अनि म चाहिँ एक खेल देखि हेर्छु, देखाउन मिल्छ नि, अलि माथि देखाउन मिल्यो भने देखाउँछु। हामीलाई चाहिँ यस्तो पनि देखियौँ उहाँ के यहाँ उतामा अरिङ्गा लन्ने त थाहा छ सबैलाई, ज्यापलाई देखियौँ। अनि देखाउन चाहिँ मिल्छ नि के, रोक्नु है, जुम गर्दैछु। उहाँ डल्लो जस्तो देखियो नि, त्यो चाहिँ अरिङ्गालको गोलो हो। अनि अरिङ्गालको गोलो पनि सानो सानो छ, पछि पछि खेत आउँदाखेरि उस गर्नुहुन्छ भनेको, पोल्न गर्नुहुन्छ भनेको। रहेसम्म चाहिँ हामीले चाहिँ पोलिन्छ, किनकि अस्ति राति पनि तिनवटा गोला हो कि पोलेको, राति राति चारवटा पोल्ने भनेको बोरा र उसले मोटरले नपुगेर पोल्दैन। जे होस् पानी आएर कुलामा यत्रो पानी आएको कि खोलामा जस्तो लगभग यो पानी जेठमा उस थियो के, यत्रै पानी आएको थियो कि खोलामा जो। अनि कुलामा त कसरी आउँछ र यत्रो पानी सबै, अझ चारवटा कि पाँचवटा कुला छन्। अब एकचोटि उतै गएर खेतमा गएर भेट्छु।
उ गर्दा रोपे गर्दा
जस्तो राउरी राउरी।
दिसभरि घाँस राखिदिने नि।
म त पुरा राउरी छु।
भनेर सुन्न पर्दो, भनेर सुन्न पर्दो।
घाँस राख्दिनँ भने राख्नु। पुरा राउरी रहेछु। बससँग राउरी।
र फेरि बिचरा बुहारीले गोबर पट्न लाउँछ।
मलाई हात बोलेर डाबे हातले चाँची हुन्छ घरमा। यस्तो हात भयो यत्रो पो कोपी। यस्तो।
घरबाट आउँदा ओढेर आएको साग भाँडा खाइदियो खै। ढेड्का पुरा एउटीले बल्ल पऱ्यो निर्भय माथि जाँदैन। ढोका पर्यो अब खाइदा खा डङ्खले छेपी तँलाई डङ्खले।
नराम्रो नरहेछ, राम्रै छ, राम्रो।
यहाँ ल्याइकन।
हामी चरेसी हामीको पारा सुटानीको करा हाम्रा पछि हलिलो खोरा हलिलो।
तपाईँले फेरि के बोक्न त आन्टी? त्यो उसमा पछ्यौरा किन
डल्लो रे। यसलाई त पेटी फालेरै फालेन त।
दुई तिनवटा आँठी रहने भयो कि भनेको नि।
आनन्द हुन्छ अब खेतमा पानी
खोला जानु नि एकचोटि कस्तो भयो।
म त
केही हुन्न कि आज दिन लगाइदिएर भोलि सोल्लु हुन्छ नि अहिले लाउन।
नदाउ
अब यत्र फेरि गाउन होइन, अब भ्याउने बेला गाउनु। 5:40
यो पानी नआए पर 5:30 बजे भन्दा अलिक छिटै भ्याइन्छ। आज पानीले डिस्टर्ब गराएको है धेरै।
कतिवटा आँठी रह्यो।
त्यो कम छ,
अब भ्याउने बेला
खुट्टै निस्केन।
त्यही छोडिदिनुहोस् कि आज खुट्टो। तपाईँलाई टोको बारुलाले उहाँले नि हो खुट्टाले कुचेको। आँठी लैदिनु एउटा त्यता हो कि किन आन्टी?
एउटा दुइटा आँठी लैदिनु है उहाँहरू।
कस्तो घर
अँ के अरे उता पार्दै लिएर हिँड्नु, मैले लैजान्छु नि।
घर लाने अरे दुइटा आँटी। खै घर क्यार मेरो 5.5 बजे होइन र कमला दिदी बहिनी। सल्लो गरे मासुको नि बेर भएपछि सजिलो भयो।
आज यो प्लास्टिक ओढ्दा जो बेर भएको अप्ठ्यारो गर भयो
प्लास्टिकले नि यस्तो अप्ठ्यारो गर, तर मेलो होइन, सल्लो गर लाक्कै अप्ठ्यारो, मासुको नि तयार त लाक्कै अप्ठ्यारो। पानी धेरै त्यही माथि मासु थप्पेको थप्पै। यो आइमे कहाँ हिँडेको यता डल्ला हो, भिजाएको थिएन।
त्यस्तै छ। अँ
त्यो बरु सहिलो होला, सहिलो
ए यहाँ त
यहाँ त डल्ला नभिजेर हो कि। लौ न हिमालु, यो खोलासम्म तर्ने बेलासम्म लिएर हिँड्नु।
पाउनु
यो लाने हुन्छ, यो लाने हुन्छ।
त्यो ल्याउनु।
नफुस्काए बाहिर मासतिर फुस्किन्छ जस्तो माने मैले।
ए अचार अहिले भयो भयो, अहिले फुस्को नि बर्बाद हुन्छ यहाँ त।
अचार हो यहाँ चप्पल समातेर यता चिप्लो छ,
भित्रदेखि हिँड्नु न,
भित्रबाट हिँड्नु होला, यहाँ त मुर्दिन्छ भाइ। पानी घटेछ
घटे त्यहाँदेखि त्यत्रो झार देख्यो त, झार देख्यो कि मैले त्यहाँ त।
घटे हो न हिमाल। कहाँबाट? यो यहाँ साथी चिप्लाएर हिँड्ने भाइ दूर गर, बिचबाट सजिलो है। खस्यो भने
म त एउटै देखेँ सधैँ,
म त बसेँ पराएको त्यही भाषण हेर तर खोलाको
यति झर्न नि। बिउहरू कसले ल्याएको त? त्यहाँ खेता राखेको थियो त लैदिन्छ नि। तिनवटा आँठी हो, त्यहीँ ल्याएर राखिदिएको हकार हुन्थ्यो सिधैको।
बेडमा लगिदिन्छन् के? अहिले एक दुईटा आँटी त झप्न पनि चाहिन्छ, यस्तो कुना
भित्रदेखि हिँड्नु है,
खोलो कस्तो छ।
पुरै धमिलो आहा, लेदो आहा अहिले त भयो होला है।
यहाँ पनि टुप्पो मरेछ है, किन हाइब्रिड पनि मरेछ, यो फेरि नमरेको, यो हाइब्रिड हो अरे नि। यताको नमरेको यता केलाई मराउनु?
पखालेर मात्रै लुगा लाउनु पऱ्यो, कपाल नन
हेर त यो बिउको हालत।
ए पखाल्न पर्दैन भाइ, उतै गएर आएका पानीले हात धो, एउटा भात खानु पर्यो
पाएको भात बिउ कहाँ यो छुट्टै राख्नु पऱ्यो नि। अहिले फेरि रामधान उठाएर गयो।
यति र हौ
अझै तिनवटा आँठी रहर
कुना लुका भए हुन्छ नि,
उही बेलुकी बुट्टा पनि लुकाउनु पर्छ नि, त्यहीको
कहाँ राखियो
त्यहीँ छेउमै छ।
लोदिने
यस्तो अघि जाँदाखेरि लान्जे डोको बोकेर निस्किन्छ हौ न।
बाबा नि आउनु हो क्या?
पानी ल्याएर
चाहिन्छ।
सो फ्याम रोपेको पनि सक्यो अनि घरतिर नि आइसकेँ। अनि ट्याक्क आउने बित्तिकै यस्तो गिटार बजाएँ अनि भिडियोहरू त्यस्तै त्यस्तै भएको, अनि भिडियोहरू नि हालिदिन्छु, ठिकै भएको होला सायद।
सबै गर्दाखेरि कति कति के के गरेको थाहा नि छैन। आउँदा उठ्दा चाहिँ भ्लग गरिनँ। अनि के कसो भयो भनिदिनु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यति भन्दै आजको लागि भ्लग यतैतिर इन्ड गर्छु। हस् त, जय नेपाल, बाई बाई गाइस।